गाइज, म चाहिँ होइन गाउँ जाउँ भनेर चाहिँ बिहानै बिहानै माछा पोखरीतिर हिँडिरहेको छु है। यसो गाडी खोजेको, गाडी भेटेन। अब गाडी भेटेन, त्यसपछि अब फलफुल पसलहरू, तरकारी पसलहरू मजासँग हेरियो, रमाइलो पनि भयो है। भिडियो सिडियो हल्का फुल्का खिचियो। इबी गाडी हेरेको यताउता कतै पनि भेटिएन के मैले। अनि त्यसपछि म चाहिँ लास्टमा उता काउन्टरतिर गएर एउटा गाडी भेटियो। त्यसपछि गाडीमा पसेर चाहिँ एउटा टिकटक पनि बनाउन थालियो है। बोरिङ लागेर टिकटक बनायो दारी जुङ्गा हालेर। रियलमा त दारी जुङ्गा आएको छैन, तर पनि इफेक्टले मलाई राखिदियो। जुङ्गा हुँदा अलि सुहाउँदो रहेछ भन्दै म फेरि यसो आँखा मिचेर हाँस्न थाल्यो गाइज, के गर्नु गाह्रो छ। त्यसपछि म फाइनली सिधै बट्टार पुग्यो। बट्टारमा चाहिँ केही पनि सवारी साधन थिएन। अनि म 9 बजे पुगेपछि के गरौँ के गरौँ भयो, बस 2 बजे लाग्ने भयो। अनि मैले चाहिँ एउटा पठाउ बुक गर्यो अफलाइन नै है, गाउँसम्म पुग्नलाई। अब त्यही 1200 लियो मेरो। मजाले आइयो दाइसँग गफ गर्दै, तर म भिडियो बनाउनमा व्यस्त थियो। दाइलाई चाहिँ मैले दाइ तपाईँ चलाउनु म भिडियो बनाउँछु भन्दै गयो है। यो चाहिँ अब पुल भयो, सरर हावा खाँदै गयो गाउँतिर। बाटो त राम्रै थियो यहाँनिर है, तर गाउँको चाहिँ अलिक खराब थियो। अब गाउँघर आएपछि यसो हल्का फुल्का भिडियो त खिचिदिनै पऱ्यो, जता पाएँ त्यतै क्यामेरा ठडाउनै पऱ्यो होइन र गाइज, के कसो। अब जाँदै जाँदै गर्दा चाहिँ बाटोमा एउटा फुलको बुकी आउँछ है, त्यसमा चाहिँ मैले क्यामेरा हतार पतारमा ठडाउन थालेँ। अनि केरा बारी नै बारी हुँदै हामी रोड रोडै गयो। तर मौसम भने आजको सफा नै थियो, हेर्दा पनि आकर्षक देखिने, मनै खुल्दुली खुल्दुली भएर के बोलौँ के बोलौँ भएर मैले चाहिँ यसो क्यामेरा ठडाउँदै भिडियो बनाउँदै, अब दाइले चाहिँ खल्टा खुल्टीमा यसो झ्यान ढल्काउँदै खल्टा छल्दै, अनि म फाइनली चाहिँ निक्लिन गएँ। अब झरना होइन, अब खोला जस्तो ठाउँमा पुग्यो। त्यसपछि जाँदै गर्दै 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 गर्दा चाहिँ फाइनली हाम्रो नुवाकोटको एउटा झरना, त्यो चाहिँ छ्याँगा खोला भन्ने यही हो है। अहिले चाहिँ अब ठुलै भएर रहेछ, हेर्दा पनि राम्रो देखियो। अब दाइले चाहिँ फोटोसोटो खिच्ने भए खिच्दिउँ दाइ भाइ भनिरहेको थियो। मैले चाहिँ होइन दाइ मलाई त हतार छ, गाउँमा जानु छ भनेर म चाहिँ हतार हतारमा दाइलाई दाइ अझै रन्काउँदै जाउँ न, लडे लड्छ भन्ने टाइपकोले मैले चाहिँ दाइलाई यसो हौसला बढाइदियो कि दाइले फेरि ल हुन्छ भाइ भन्दै सारा लगियो मलाई। अब झरना एकछिन यसो भिडियोमा चाहिँ हेरियो है। बाटो भनेको गाउँघरको यस्तै छ है, कच्चे पुरै। अब क्रस पारेर हिँड्नुपर्ने ठाउँमा गाह्रो छ नि गाइज। अब अनि म हिँड्दै हिँड्दै भन्नाले पनि बाइकमा जाँदै जाँदै गर्दै गर्दै गर्दा चाहिँ उकालो पनि कटिहाल्यो गाइज, के गर्नु गाह्रो छ। अनि गाडी आउँछ सरर त्यहाँबाट, मैले चाहिँ हतार हतारमा क्यामेरा बन्द गरिदियो, गाडीले लाग्छ कि भनेर क्या फेरि गाइज त्यो पनि। अनि दाङसिङ पुग्यो। दाङसिङबाट अब मेरो गाउँ चाहिँ माथि हुस्सु लागेको ठाउँमा थियो। हामी यहाँबाट पनि लगभग आधी घन्टा जति लाग्थ्यो। अनि गयो गयो गाउँघर हेरियो, मजा लाग्यो है। हावापानी छुट्टै, काठमाडौँभन्दा बेग्लै रमाइलो छ गाउँघरमा केटा हो केटी हो, यस्तै हो नि गाउँघर भनेको। हाम्रो तल प्रहरी चौकी छ है। गाउँघर भनेको यस्तै हो। अब मकैको बारी बारी छ, अब माथि च्यान डाँडा है, माथि चाहिँ अब यहाँबाट पनि गयो गयो। अब हिलोमा यस्तै हो नि। अब जुम गरेर देखाउँछु म तपाईँहरूलाई च्यान डाँडा कस्तो हुन्छ भनेर, तर राम्रोसँग चाहिँ देख्दैन। त्यही नि म जुम यस्तो माथि जुमले सबै भ्याउँदैन रहेछ, त्यही भएर है अब पुरै ब्लर देख्दो रहेछ। जुम गरेर तपाईँहरूलाई देखाइयो, देखाउन पाउनु नै मेरो एउटा खुसीको क्षण हो है। त्यसपछि पनि हामी जान्छौँ यताबाट पनि सरर सरर। अब सिधै हामी नागी आइपुग्यो है। नागीबाट चाहिँ मेरो अब ती 2-3 मिनटको अन्तरालमा पर्छ त्यही छेउमै। अनि त्यसपछि गयो गयो हिलोमा है, छ्यामलङ छ्यामलङ जुत्ताहरूमा पनि हिलोहरू पर्छ, गयो। अब यहाँबाट जान्छ है सिधै। अब यहाँ यस्तो। त्यसपछि मेरो गाउँ चाहिँ यही हो गाइज, यतापट्टिको तल उनीहरूको माथि मेरो। अब माथि मेरो चाहिँ देख्छ यताबाट, यो डाँडाबाट सरर जाँदै गर्दा मन फेरि गाउँ आइपुगेपछि फेरि।
खुसी के, सोचेको भन्दा पनि धेरै खुसी खुसी खुसीले मुटु धकधक धकधक पोल्छ, के गर्नु है। अब त्यो स्कुल भयो, त्यो ठुलो रुख भएको ठाउँमा चाहिँ मेरो घर छ। घरलाई पनि जुम गरियो। अनि म बाइकबाट झरियो। त्यसपछि हिँड्दै हिँड्दै गयो है। कपाल लामो भएर टोपी पनि लगायो, कपाल धेरै लामो थियो अब है। अनि म मेला फेरि यहाँबाट पनि मेला जान्छु कि। अब गाउँको झरना यही हो, 12वटा झरना। त्यसपछि जाँदै जाँदै गर्दा यस्तो देखाउँदै गर्दा अब लास्टमा भाइ चाहिँ अब उभिरहेछ के पुरै ठन्डरम भएर। अब हामी भनेको रोपाइँमा आएको है। त्यही हो, गाउँघरमा काठमाडौँ आउने बित्तिकै रोपाइँमा गयो म रमाइलो गर्नलाई। हाम्रो दिदीहरू मेला भनेको हाम्रो अब एउटा घर मात्रै छ, सबै सकिसक्यो है। अब गोरु यतातिर लठरम्म लाएर हिलै हिलो भएको छ। बादल फेरि राम्रो भएको छ आज है। हेर्दै हेरौँ हेरौँ लाग्ने, के गर्नु गोरु अब के गर्नु गाह्रो छ है सबैलाई। हाम्रो यो चाहिँ अब बाजे। त्यसपछि हामी भिडियोमा चाहिँ भिडियो देखाउँदै देखाउँदै बस्छु रोपाइहरूलाई पनि है। भिडियो गरेर यसो अब युट्युबतिर हालौँ कि भनेर क्या, एउटा मेमोरी हुन्छ नि त पछि, ओहो मैले पनि यस्तो गरेको थिएँ भन्ने। अब चाहिँ हामी खानासाना खानुपर्ने हुन्छ है। ए अब मासु भात खान पाउँछ कि फेरि मेलामा गएपछि फेरि त्यो नि खसीको है। यस्तै हो गाइज, यस्तै हो। अब यहाँबाट म घर जान्छु। अनि गाउँको एउटा यो चाहिँ हाम्रो सानो झरना क्या, यो चाहिँ चिसो पानी खाँदाखेरि मनै चिसो हुने है। गाइज, आजलाई भिडियो यति नै, हेरेर साथ सपोर्ट गरिदिनु होला है।